त जुम्ल्या छोरी पो भएर हिँड्ने रहेछ त। दिनुभएको छ। यो चाहिँ दिदीले यो 2, 3, 4 यही खानुहुन्थ्यो। अनि यसमा चाहिँ कोदोको पिठो छ होइन। हेलो गाइस, नमस्ते। फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। यतापट्टि हेर्नु, यता हेर्नु, यता हेर्नु। नमस्ते गरिदिनु न सबैजना। हेलो गरिदिनु न, हेलो गरिदिनु न। नमस्ते बोल्नु न, बोल्नु न। लाज लाग्छ अरे क्या बोल्नु। नबोल्ने, बोल्नु न। हो, यहाँ बस्नु न, यहाँ उतापट्टि हेर्नु न त नि। अनि नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। अनि आज चाहिँ के हो भनेर थम्बनेल टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो, तैपनि अन्तिमसम्म हेरेर बसिदिनुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ नयाँ भिडियोको साथमा नयाँ दिनमा दिहाङमा राईसँग आइसकेको छु म चाहिँ। अनि यो चाहिँ दिहाङमा राई चाहिँ मेरो बहिनीको छोरी हो, उसको नाम चाहिँ दिहाङमा। अनि अबदेखि हामीसँगै बसेर पढ्ने हो नि त ऊ बेबी। अनि त्यहाँदेखि आज चाहिँ छुट्टीको छ, अनि आज हामी सँगै घरमा बसेर भिडियो बनाउने नि। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै हामी चाहिँ यहाँ अगाडि बढ्यौँ। हिसिमाको बर्थडेको गिफ्ट अनबक्सिङ गर्नको लागि हामी एकदमै आतुर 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 छौँ। यहाँभित्र के के छ, कसो कसो छ थाहा छैन है मलाई। खासमा चाहिँ सुरुमा चाहिँ यो डल चाहिँ पिङ्की दिदीले ल्याइदिनु भएको, हिसिमाको फुपूले ल्याइदिनु भएको यो चाहिँ। अनि हिसिमाको फुपूले ल्याइदिनु भएको चाहिँ अरू पनि छ, केही छ। यो चाहिँ बाहिरै थियो नि त, यो चाहिँ यिनीहरूले देख्ने बित्तिकै खेलाइहाल्यो, त्यही भएर यो चाहिँ बाहिरै राखेको छौँ हामीले। अनि तर मैले त बिर्सेँ, कसले के के दिनुभयो भनेर मैले सब बिर्सेको छु होइन। यहाँ चाहिँ अब के छ, कसले दिनुभएको थियो थाहा छैन मलाई। यो त सन्जु बहिनीले हो कि क्या हो, सन्जु बहिनीले हो कि जस्तो लाग्यो। अब मलाई चाहिँ थाहा छैन त्यो पुरा। मैले भिडियो यसपालि उयो पनि एडिटहरू पनि मैले गरेको थिएँ। हिसिमाको बर्थडेको एडिट गरिनँ नि त मैले, मेरो साथीलाई गर्नु लगाएको। अनि मेरो साथीले नि बडा पोस्ट गरिदिएको। के छ? दुईवटा कप, ह्याप्पी बर्थडे। अब चाहिँ भोलिदेखि दिहाङमा र हिसिमालाई एक एकवटा ल। अँ, यो बेबी तपाईँलाई दिन्छु ल म झिकेर ल। यहाँ बस्नु, यहाँ बस्नु। अँ, यो मलाई चाहिँ सन्जु बहिनी जहाँसम्म लाग्छ, मलाई सन्जु बहिनीले जस्तो लाग्छ। धेरै धेरै धन्यवाद सन्जु बहिनी, मेरो साथीले दिए जस्तो लाग्छ मलाई यो चाहिँ। अब मलाई थाहा छैन, बिर्सेँ म त। यो चाहिँ सुभाष सरले हो कि के हो जस्तो लागेको छ मलाई। हो, आयो हो। लाजा, दिदीबहिनीको त एकै खालको भएछ जामा त हो। अयो, उसलाई पनि हिजो अस्ति मैले यस्तै खालको किनिदिएको थिएँ नि त। अनि ठिक्क हिसिमालाई पनि यस्तै आएको छ, मलाई थाहा थिएन नि त। अहो, उसको चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ यस्तो जामा लगाएको। अब हिसिमा र दिहाङमा त जुम्ल्या छोरी पो भएर हिँड्ने रहेछ त। यो सुभाष सरले होला जस्तो लाग्यो। सुभाष सरको फ्यामिलीले धेरै धेरै धन्यवाद। तपाईँहरूले जस्तै लाग्यो अब हो कि होइन, त्यो भिडियो चाहिँ मजाले हेर्नुपर्छ। यो एउटा जामा भइहाल्यो। यतापट्टि मिक्सा सिस्टर लेखेको छ। यो चाहिँ मिक्सा बुनुले ल्याइदिनु भएको हिसिमालाई अस्ति बर्थडेमा गिफ्ट। हामी चाहिँ खोल्छ। आम्मामामा, हेर्नु त, ला, जामा पो रहेछ, कस्तो खतरा जामा। कति राम्रो जामा रहेछ नि। तिमीलाई मन पर्यो? कति राम्रो जामा रहेछ लु। मलाई चाहिँ मन पर्यो। मिक्सा बुनु धेरै धेरै धन्यवाद। अनि यसको चाहिँ बाहिरको उयो रहेछ, खोल रहेछ, कभर, के भन्छ, ज्याकेट जस्तै यसरी लगाउने चाहिँ हो। आम्मामा। मिक्सा, धेरै धेरै धन्यवाद तपाईँलाई। यो चाहिँ एब्रिल साङपाङ राई बुनु, मिक्साको दिदीले ल्याइदिनु भएको यो चाहिँ। म यहाँ खोल्दैछु। यहाँनिर के छ नानी, नकराउनु ल, यहाँ खोलौँ हामी। ओ my God, यो त झन् ए कस्तो शीतल, कस्तो राम्रो रहेछ हेर्नु त है। ओहो, यो माथिको भेस्ट भइहाल्यो होइन। अनि यो चाहिँ हाफ प्यान्ट। ए लौ न गाइस, लौ न, म त परे परे फसादमा। यसरी झ्याप्प लगाउने हो यो चाहिँ। ए देखिएन यो कसरी हो, यो अलिक माथि लगाउने र यो मुनि लगाउने यसरी। यो दुईटा भइहाल्यो।
अनि यो चाहिँ पिङ्की दिदीले दिनुभएको, यो चाहिँ यो दिदी, यो हिसिमाको फुपूले। ओहो, हिसिमाको त खतरा रहेछ। ल जा। हजुर? ए, गुरुङ ड्रेस पो ल्याइदिनु भएछ त्यो दिदीले त लु। हेर्नु त गाइस, हेर्नु त, आमामामा। आमाले यस्तो लाउनु पाएको छैन, छोरीले यस्तो लाउने। यो चाहिँ दिदीले ल्याइदिनु भएको छ। यो चाहिँ दिदीले यो चाहिँ लेहेङ्गा बनाउनुको लागि ल्याइदिनु भएको। सिलाएरै ल्याइदिन्छु भन्नुहुँदै थियो, सिलाएर ल्याउनुको लागि चाहिँ अब नाप थाहा छैन नि त दिदीलाई। अनि यो चाहिँ चोला। अनि यो चाहिँ चोला, यो चाहिँ चोला, अनि यो चाहिँ चौबन्दी चोला बनाइदिने, अनि यो चाहिँ उसलाई लेहेङ्गा बनाइदिने। यो चाहिँ आमा दिदीले दिनुभएको यो चाहिँ। अनि यो कप छ नि, यहाँ कपभित्र नि अलिकति पैसा छ यहाँभित्र। यो चाहिँ देख्नुभयो? यो चाहिँ यहाँ पल्लो घरको तिम्माले ल्याइदिनु भएको, हाम्रो घर नजिकै छ नि त तिम्मा। अनि यो चाहिँ तिम्माले ल्याइदिनु भएको, धेरै धेरै धन्यवाद तिम्मा। अब यहाँनिर हिसिमालाई यहाँनिर सट्ट यसमा राखेर सब्जी खाने यहाँनिर चाहिँ टक्रक्क यसरी। अनि यहाँको पैसा चाहिँ म झिकिहाल्छु। यो कस्तो राम्रो रहेछ नि त। कस्तो राम्रो बुट्टा पनि हेर्नु न, कस्तो दामी खालको बुट्टा अनि राम्रो छ यो। भयो जस्तो लाग्छ, बाजेले दिनुभयो जस्तो लाग्छ क्या मलाई यो खानेकुरा चाहिँ। हेर्नु त कस्तो क्युट, आम्मो, चप्प यसमा पानी लाएर तल यहाँ खाने यसरी। के के छ हेरौँ है। मैले त सबै को कोले गिफ्टहरू दिनुभएको थियो, त्यो त सबै मैले त पोलेर खाएँ। यो झन् डेन्जरवाला। यसमा चाहिँ झन् हिसिमाको बाउ र हिसिमाको आमाले खाने रहेछ। Cut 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 गरेर, यसरी cut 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 गरेर दुईपट्टि। यो रेखा माइतीले दिए जस्तो, बाजेले दिनुभयो जस्तो लागेको थियो होइन। यो चाहिँ मैले बिर्सेँ, यो पनि मैले बिर्सेँ। अब मैले बिर्सिहालेँ, तपाईँहरूले दिनुभयो, धेरै धेरै धन्यवाद। मैले अब भिडियोमा हेर्दा पनि देख्दिनँ होला। अनि हाम्रो चाहिँ सकियो गाइस। अब यहाँ पैसा कति छ म गन्दैछु है त गाइस। यहाँ यसरी पत्कर जस्तै सरक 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 गर्नुपर्छ गाइस। ठुलैबाट गन्छु म, ठुलैबाट पैसा। गाइस, मेरो पैसा चाहिँ हेर्नु यहाँ यस्तो छ जम्मा। अब जम्मा म गन्दैछु है कति छ यहाँनिर। यो सबै हिसिमाको बर्थडेको यहाँनिर मैले प्लास्टिकमा पोको पारेर राखेको थिएँ नि त त्यति बेला। अनि म यसरी गन्दैछु, यसरी यसो बनाएर। 1, 2000, 3000, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 4000।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 5000, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 6000, 100, 200, 300, 400, 50, 60, 70, 80, 90, 100, 500। मैले बिर्सेँ। 6000, 6500, 6500 यहाँ, अनि यहाँ चाहिँ
6580 पैसा नि यत्रो धेरै उठेछ होइन। अनि यो चाहिँ पैसा चाहिँ अब हामी एकतिर अब हामी केही गर्नेवाला केही गर्छौँ यो पैसाले चाहिँ। उहाँ पहाडदेखि चाहिँ नि मेरो बहिनीको घरदेखि चाहिँ थिएँ। अनि यो चाहिँ मकैको चामल क्या, कस्तो चिज हुन्छ नि त मकैको चामल त यहाँ त। अनि यो मकैको चामल पकाएर खानु हजुर। अनि यो चाहिँ पहाडको फिलिङ्गे अनि के के को अचार हो नि त, यो यस्तो मिठो हुन्छ यो। अनि हामी पहाडमा हुँदा त पहिला कति खानुहुन्थ्यो। अनि यसमा चाहिँ कोदोको पिठो छ होइन, यसमा चाहिँ कोदोको पिठो, अनि यो चाहिँ चुचे करेलाको सिन्टा, अनि यहाँ चाहिँ गुन्द्रुक छ।
यो चाहिँ गाइस गुन्द्रुक हो। अनि मिठो छैन, कुल्ले कुल्ले छ। खान्छ कि फाल्छ भन्नुहुँदैछ, मिठो रहेछ यो। अनि यो पहाडबाट कसरी पठाइदिनु भयो पनि आमालाई, बहिनीहरूलाई, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो बर्थडेको गिफ्टहरू दिनुहुनेहरूलाई पनि सबैजनालाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तो मानेर आइदिनु भयो। बर्थडेमा त कोही कता कोही कता भयौँ, अब राम्रो पनि हेरविचार पनि भएन होला, खानपिन पनि अब राम्रो भएन, मान्छेको हतारमा के कस्तो भयो होइन त्यति बेला भन्दै अब आज चाहिँ जे जति हामीलाई गिफ्टहरू दिनुभयो, माया गरेर हामीले बोलाएको बोलाएर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनमा पनि यस्तै माया गर्दै गरिदिनुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ अर्को भिडियोसँग फेरि पनि आउने नै छौँ। आज अहिलेको भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भयो। बर्थडेमा चाहिँ झ्याल्लेल फ्याल्लेल कता को कता भइरहेको थियो, त्यस्तो भए पनि तपाईँहरूले स्वीकार दिनुभयो, झन् आइदिनु भयो, त्यहीमा हामी धेरै धेरै खुसी छौँ। हाम्रो परिवार सबैजना खुसी छौँ। अहिलेलाई चाहिँ अर्को भिडियोसँग जोडिन्छु। अहिलेलाई चाहिँ बिदा हुन्छु। बाई बाई, नमस्कार।